ल सम्पूर्ण दर्शक महानुभावहरू, आज हामी लगभग हाम्रो ट्रेलको यात्रा सकिएर अब घरतर्फ लाग्न आँटेका छौँ। मुन्दुम होटल एन्ड लजमा छौँ। यहाँका प्रोप्राइटर मिगुर शेर्पा एकदम काकाले एकदम हामीलाई चाहिँ मजाले यहाँ काका काकी अनि भाइ आङछिरिङले चाहिँ मजाले खाना खुवाउनु भयो, राख्नुभयो। अनि तपाईँलाई अर्को नाम केले चिन्छ अरे भन्नुभयो?
हामीले चाहिँ चारापानी साइला र चारापानी कान्छी भन्यो भने धेरै टाढोको मान्छे चिन्छ।
हो, अब उहाँहरूकोमा आउनु होला। हजुरहरू पनि यहाँ साल्पा पोखरी सिलिचोङ घुम्न आउँदै हुनुहुन्छ भने उहाँहरूकोमा एकदम खान बस्न अनि एकदम राम्रो छ यहाँ बस्नु।
हाम्रोबाट चाहिँ पोखरी नजिक, सिलिङचोक जाने चाहिँ नजिक पर्छ। यहाँबाट चाहिँ अब पोखरी चाहिँ 15 मिनट लाग्छ जाने चाहिँ।
हो, कुरा सुनिहाल्नुभयो।
हजुर।
यति भन्दै अब हामी काकासँग आज चाहिँ छुट्दैछौँ, पछि फेरि भेट्नेछौँ। ल काका, हस् लु।
ला।
कोरोसी चाम्के बुम्चे
कोरोसिस।
यस्तो हुन्छ हौ हाम्रो भाषादेखि कोरोसी, नेपालीदेखि हमको क्या पता पता नहीं है।
देखाउनु।
छ्या हटा, मिठो हुन्छ, अमिलो अमिलो हुन्छ।
कति मिठो यार।
दामी गुम्बा बनेको रहेछ। हामी अहिले बिलबाटे भन्ने ठाउँ आइपुगेका छौँ। हामी चाहिँ माथि माबु बजारबाट झर्दैछौँ। अब हामी बिस्तारै यो जौबारी फेरि हुँदै हुँदै खातबारीतर्फ जानेछौँ। तर आजको हाम्रो यात्रा कहाँ कहाँसम्म हुन्छ भन्ने ठ्याक्कै थाहा छैन। एकछिनमा हेरौँ, गाडी भोलि बिहान मात्रै पाइन्छ भन्ने जानकारी छ। फेरिबाट लाग्छ, तुमलिङसम्म जान्छ भन्ने कुरो छ। हेर्नुहोस् है त यहाँ, आहा, बिलबाटेको गोठ घर अलि मुनतिर। बिलबाटेसम्म रोड अथवा सडक आइपुगेको रहेछ। यो बिलबाटेमा एउटा गाडी पनि देखिन्छ, यो पहिलाको भाले गाडी, यो गाडी देखिरहेछ। ल्यान्ड रोभर पनि भनिन्छ। अहिले त यो नयाँ किन्न पनि पाइँदैन, महँगो अति महँगो पर्छ भन्ने सुनेको थियौँ हामीले। अब यहाँदेखि उँधो यो डाँडा कट्दै कट्दै जौबारी हुँदै जाने हो। बिलबाटेमा गाडी देखियो धेरै दिनपछि। एकदम प्राङ्गारिक दृश्य हेर्दै गर्दाखेरि बल्ल अलिकति फरक ठाउँ हेरिरहेछ। अहिले हामी बिलबाटेमा भन्दा केही मुनतिर छौँ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ पारी च्याक्सिला, त्यसै गरी यो चिलिमधाप गाउँहरू देखिरहनु भएको छ। हेर्नुहोस् त, यहाँ तल चिलिमधापमा स्कुल पनि छ। जौबारी सुरु भयो। अब यहाँदेखि मुनि गाउँ भेटिन्छ। हजुर हो, अब जौबारी यहाँदेखि मुनि यो गोठो, यहाँदेखि मुनि अब घरहरू भेटिन्छ। जौबारीको सुरुको घर आइपुग्यो।
जौबारी त थप्ने गाडी जस्तो।
पहिलाको यो एभरेस्ट जाने र साल्पा जाने ट्रेकिङ रुट अन्तर्गत पर्ने यो साल्पा सिलिचो 5 जौबारीमा सोनाम होटल। यति मजाको छ। अहिले पनि चलिरहेछ। जौबारीमा हामी झर्दैछौँ। जौबारीको घरहरू यहाँ बाक्लो बस्ती आइपुग्न आँट्यो। हे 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 हा ओहो हो, घाँसको भारी, यता चौतारो अनि यता बर्को, ए सरी, यो के हो यसको रुख के भन्छ आएन। ओहो, तल तल तल्लो बिङमा चम्फो, माथिल्लो बिङमा पाङ्कातला देखिरहेछ। हो, जौबारी पुचार। यहाँ डोको खतरा ठुलो, अनि त्यसपछि यो मकैको थाक्रा। यस्तो है, यो चाहिँ प्राङ्गारिक गाउँ बस्तीको यो दृश्य।
यो कुवादो हो, यो परको चोम्फो, अनि यता पुरानो स्टाइलको घर, बारी माथिल्लो बिङमा तपाईँहरू हेर्दै हुनुहुन्छ। फेदी फेदी आइपुग्यो,
फेरि फेदी।
फेरि पनि फेदी।
After 6 years.
अघि कुरा भएको खोल्ने कुरा थियो।
पर हो मका फेदीको गाउँ यस्तो छ। ए मेघराजा फेदी
साल्पा फेदी
भनेर पनि बुझिन्छ फेदी। अब फेदी धेरै ठाउँ हुन्छ, यो साल्पा फेदी हो। टक्क छोटो क्लिप बनाउनु पऱ्यो। यहाँ हाम्रो गुणराज काका, पृथ्वी सर, यहाँ जस चिनजान भएको व्यक्तिहरूसँग भेटियो। हाम्रो साथी पनि कति मजाले सुतिरहेको रहेछ यहाँ। अहिले हामी छौँ यो फेदीमा। फेदीको आधारभूत स्वास्थ्य केन्द्रमा आज शिविर रहेछ, त्यहाँ पर काम भइरहेको छ। बिरामीहरू आउने, उपचार गर्ने कुराहरू। यो हाम्रो सपना बहिनीहरूको घरमा आज हामीले आएर खाजा खाइसकेका छौँ। दाजु अमेरिकादेखि आउँदै हुनुहुन्छ।
You cannot bathroom
त्यसपछि यहाँ सपना बहिनीले भाँडा माझ्दैछिन्। साल्पा सिलिसो गाउँपालिका वडा नम्बर 5 दोभाने फेदी र यो सिलवासको बिचमा रहेको चन्द्रावती आधारभूत विद्यालय। यहाँ मामा सेवा के खेना सेसेर पो सेसेर नि
हजुर सेवा बाबु भाग्य मानिस सेसेरङा के का हजुर
ए आन्ची आलायङ आन्ची आलायङ
म के का दाम सिङपी खाइम पना बाबु भनेकाको के का सेसेरङा अनि सो सेसेरङा होला ओ नामे सेसेरङा होला आम्पा आम्मा सेसेरङा होला फपा मामा सेसेरङा होला के मानिस हुनु होला बाबुले छुए के म
खोलोङ सेसेरङा के मामा ओके ल औ मामा गुड गुड ओहो इ ल ल हो गुड मामा खेपको आम्नी बुम हो ल।
हजुर हजुर मिल्नु पर्छ हौ। हजुर ओ खिमगा के बाबु।
7-8 वर्ष अगाडि म बसेको गाउँ तल्लो बिङमा आज आइपुग्यौँ हामी। यहाँ त बाटो बनेर के झक्कास भइसकेछ।
नयाँ घर बनेछ। हामीले मकै खाएको घर यो
हो यो घर, यो देशबहादुर भाइहरूको घर।
पुरै नयाँ भइगयो।
यहाँ चाहिँ हाम्रो विनोद दाइहरूको घर, अनि त्यसपछि पल्लो आशिष भाइ दशरथ काकाहरूको घर, त्यहाँदेखि माथिल्लो खगेन्द्र दाइहरूको घर। यो चाहिँ म बसेको घर हाम्रो शिवकुमार नाम्लु। यो दुईचोटिको स्थानीय निर्वाचनमा वडाध्यक्षमा निर्वाचित अध्यक्षज्यूको घर हो। आइपुग्यो टक्कसँगले, उहाँ पनि आइपुग्नु भयो। म हो खेना सेसेरङा ए ओके चङमा सेवा के
हामीले त यहाँ खाएर
ओके फपा ओके औ फपा। यो तल्लो बिङमाबाट यो सिलिचङमाथि यो यता हामी अब रातमाटेतिर झर्दैछौँ। अब हामी खादबारीतर्फ आज लाग्नेछौँ। हामी अहिले छौँ धेपकनी चौमाकोमा। तिमीहरू हेर्दै हुनुहुन्छ। हामी अब रातमाटेमा गाडीमा चढ्न लागेका छौँ।
आज हाम्रो यात्राको सातौँ दिन। अब भने हामी फर्किँदैछौँ। यहाँबाट तेन्दो हुँदै माथिल्लो बाटो लानुहुन्छ भने सालेवा हुँदै, तल्लो बाटो हो भने एकैचोटि दोभाने हुँदै हुँदै हामी तुमलिङटार पुग्नेछौँ। डाँडा गोथे बजारभन्दा अलि अगाडि आउने ठाउँ। खातबारी बल्ल आइपुग्यो है। अब चाहिँ हक्कसँगले साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ। ल है, हाम्रो यात्रा यसपालिको सकियो।